यो वचन सुन्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रभु येशू मसीहको नाममा जय मसीह। मलाई आशा छ कि मेरो प्रभु येशू मसीहले तपाईलाई, तपाईको परिवारलाई सही सलामत राख्नु भएको छ होला, स्वास्थ्य राख्नु भएको छ होला। आजको वचन हाम्रो छ तपाईको हैन, आजको विषय जो छ हामी सिक्न कोसिस गर्नेछौँ आफ्नो शरीरका अङ्ग, केही अङ्गहरूको बारेमा म तपाईहरू माझमा लिएर आएको छु। पहिला नम्बर हाम्रो यो कान, जो कान जो छ परमेश्वरले हामीलाई किन दिनुभएको छ, कानको भण्डारे हामीलाई किन बनाउनु भएको छ? किनभने कति कुराहरू हामी यो कानबाट गलत कुराहरू सुन्दछौँ हैन। यो कानबाट सुनेपछि के हुन्छ, वचनले के भन्दछ हैन, त्यो कुरा हामीले हेर्दैछौँ। हामीले यो कानदेखि गलत कुराहरू सुन्नु हुँदैन। आज तपाईँ के सुन्दै हुनुहुन्छ? फिल्मी गाना सुन्दै हुनुहुन्छ, कसैको गलत कुराहरू जो मान्छेहरू बोल्दछन्, व्यभिचारका कुराहरू हैन, चोरी गर्ने कुराहरू, के कुरा सुन्दै हुनुहुन्छ? त्यो कुराबाट हामीले बच्नुपर्छ हैन। या तपाईँ परमेश्वरको भजन सुन्दै हुनुहुन्छ या परमेश्वरको वचनलाई सुन्दै हुनुहुन्छ, यो कुरामा निर्भर पर्दछ। र आजको वचन सायद अलिकता लामो हुनेछ र मलाई आशा छ कि तपाईँ जतिजना यो वचन सुन्नुहुनेछ, हेर्नुहुनेछ र अथवा यो वचन सुनेर तपाईँ आशिष हुनुहुनेछ येशू मसीहको नाममा। म पहिला वचन हामी पढ्नेछौँ, आयुबको पुस्तक 34:3 पढ्नेछौँ। हिन्दीमा पढ्नेछौँ, मेरो छोरीले पढ्नेछ। पढ्न बेटा। पढ।
क्योंकि जैसे जीभ से चखा जाता है वैसे ही वचन कान से परखे जाते हैं।
वचन जब तपाईँ सुन्नुहुन्छ नि, जसरी हामी जीभबाट नि कुनै खाना कुनै चिजको टेस्ट गर्दछौँ, त्यसै हाम्रो यो कानले चाहिँ न सही कुरा र गलत कुराको पर्खिन्छ हैन, चाखिन्छ यसले हैन। तर यो कानबाट सुनेपछि तपाईँ कि गलत कुरा त आफ्नो भित्र लिँदै हुनु छैन। यो कुरा हामीले ध्यान दिनुपर्छ हैन। कानले चाहिँ हामीले त्यो सही कुरा हो कि गलत कुरा हो त्यसमा निर्णय लिन सकिन्छ। आमेन। जसरी हामी कुनै खाने चिजको जीवले स्वाद लिँदछौँ, वचनले भन्दछ हैन। अर्को वचन हामी पढ्नेछौँ, तपाईँको प्रस्थानको पुस्तक पढ्नेछौँ 15:26। पढ्न बेटा।
यदि तू अपने परमेश्वर यहोवा का वचन तन मन से सुने और जो उसकी दृष्टि में ठीक है वही करे और उसकी आज्ञाओं पर कान लगाए और उसकी सब विधियों को माने, तो जितने रोग मैंने मिस्रियों पर भेजे हैं उनमें से एक भी तुझ पर न भेजूंगा, क्योंकि मैं तुम्हारा चंगा करने वाला यहोवा हूँ।
सरी। आमेन। हेर्नुहोस् त वचन कति राम्ररी लेखेको छ। मलाई लाग्छ यो वचनले परमेश्वरले के भन्न चाहनुहुन्छ हामीलाई थाहा छ। अगर तपाईँले गलत कुरा यो कानबाट भित्र लिनुभयो भने तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको हरेक चिजमा मलाई लाग्छ समस्या आउँछ। तर परमेश्वरको वचनले भन्दछ जो यो कानबाट सही कुरा लिन्दछ त्यसले चङ्गाई पाउनेछ। बिमारी मान्छे, अगर तपाईँ बिमारी मान्छेको कानमा अगर त्यो बोल्न सक्दै कानमा बोलेर भन्नुहोस् प्रभु येशू मसीहको नाउँमा तपाईँ चङ्गाई हुँदै हुनुहुन्छ हैन, तर तपाईँ त्यो बिमारी के हुन्छ, चङ्गाई हुन्छ। परमेश्वरले के भन्दै हुनुहुन्छ, यो वचनको व्याख्या लामो हुनेछ तर म सर्टकटमा भन्नेछु। तपाईँ वचनले भन्दछ अगर हामी यो कानबाट यो परमेश्वरको वचन लिन्छौँ, राम्रो कुरा लिन्छौँ भने हाम्रो शरीर स्वस्थ हुनेछ, हामी चङ्गाई हुनेछौँ हैन, आशिषित हुनेछौँ। अर्को विषय छ हाम्रो आँखाको बारेमा हैन। यो आँखाले हामीले के हेर्दछौँ, मत्ती 6:22 र 23 पढ्नेछौँ हैन। पहिला वचन पढौँ, त्यसपछि म कुरा गर्नेछु। पढ्न बेटा।
शरीर का दिया आंख है, इसलिए यदि तेरी आंख निर्मल हो तो तेरा सारा शरीर भी उजियाला होगा।
अब हेर्नुहोस् त परमेश्वरको आगे भी पढ्न बेटा, 23 भी पढ्न।
परंतु यदि तेरी आंख बुरी हो तो तेरा सारा शरीर भी अंधियारा होगा। इस कारण वह उजियाला जो तुझ में है यदि अंधकार हो तो वह अंधकार कैसा बड़ा होगा।
अब तपाईँ यो आँखाबाट जब हेर्दै हुनुहुन्छ नि, यो आँखाबाट पाप हुन्छ के? तपाईँ कुनै खाने चिज अथवा कुनै कपडा राम्रो देख्नुहुन्छ, के हुन्छ? तपाईँ आँखाबाट हेर्नुपर्छ र तपाईँ मनमा के गर्नुहुन्छ, निर्णय गर्नुहुन्छ हैन, कि यो चिज राम्रो छ हैन। यो आँखाबाट चाहिँ के व्यभिचार हुन्छ, पाप हुन्छ, धेरै कुराहरू हुन्छ र तपाईँको हेर्ने नजरिया चाहिँ के हुन्छ, सही हुनुपर्छ हैन। वचनले भन्दछ तिम्रो आँखा सही छ भने तिम्रो शरीर के हो, उज्यालोमा छ, हैन? तपाईँ सही बाटोमा हिँड्दै हुनुहुन्छ, हैन? अगर तपाईँको आँखा खराब छ भने यो आँखाले तपाईँको अन्धकारमा लान सक्छ, त्यो नरकको आगोमा लान सक्छ, हैन? त्यही भएर यो आँखाको हेराइ चाहिँ जो छ नि, हामी के गर्नुपर्छ, सही तरिकाले हेर्नुपर्छ र यो आँखाको निर्णय जो छ नि, हेर्ने कुरा चाहिँ हामी के गर्नुपर्छ, सही कुरामा ध्यान दिनुपर्छ। आगे पढ्न बेटा। अब हामी यो जुबानको मुखको बारेमा हेर्नेछौँ, परमेश्वरको वचन, हैन? पढ्न बेटा, याकुब 3:5 और 6 पढौँ, पढ्न।
वैसे ही जीभ भी एक छोटा सा अंग है और वह बड़ी बड़ी डींगे मारती है। देखो, थोड़ी सी आग से कितने बड़े वन में आग लग जाती है। जीभ भी एक आग है। जीभ हमारे अंगों में अधर्म का एक लोक है और सारी देह पर कलंक लगाती है और जीवन गति में आग लगा देती है और नरक कुंड की आग से जलती रहती है।
आमेन। हेर्नुहोस् त, परमेश्वरको वचनले के भन्दछ यो जिब्रोको बारेमा। वचनले भन्दछ कि यो जिब्रो चाहिँ के हो, आगो हो भन्दछ, हैन? र पहिला पढ्न बेटा, 5 पढ्न तो क्या कहता है, एक बार और समझने का।
वैसे ही जीभ भी एक छोटा सा
यो जीभ जो छ नि एउटा सानो अङ्ग छ, तर यो धेरै ठुलो काम गर्दछ। तपाईँले यसलाई अगर कन्ट्रोल गर्नु भएन भने के गर्दछ, पढ्न बेटा।
अंग है और वह बड़ी बड़ी डींगे मारती है।
यो धेरै ठुलो ठुलो कुरा गर्दछ, हैन? धेरै ठुलो ठुलो कुरा गर्दछ। र आगे
देखो, थोड़ी सी आग से कितने बड़े वन में आग लग जाती है।
जङ्गलमा हेर्नुभयो भने सानो आगोको झिल्काले के गर्छ, पुरा जङ्गललाई के गर्दछ, आगो लाग्यो भने त्यो तहस नहस गर्दछ, हैन? त्यस्तै यो जिब्रोले हाम्रो जीवनलाई पनि नाश गर्दछ। आगे पढ्नु बेटा।
जीभ भी एक आग है। जीभ हमारे अंगों में अधर्म का एक लोक है और सारी देह पर कलंक लगाती है और जीवन गति में आग लगा देती है और नरक कुंड की आग से जलती रहती है।
यो जिब्रो छ नि, यो तपाईँको यो शरीरमा एउटा कलङ्क लगाइदिन्छ। अगर तपाईँको बोल्ने, अगर गाली दिने आदत छ, गलत छारे कुरा बोल्ने आदत छ, गन्दा कुराहरू बोल्ने आदत छ, कसै मान्छेसँग तपाईँ बसेर गन्दा कुराको व्याख्या गर्दै हुनुहुन्छ भने यो जिब्रो चाहिँ के गर्छ, तपाईँले नरकमा पुगाउन बाध्य बनाउँछ र तपाईँको यो शरीरमा कलङ्क लगाउँछ र यो आगो हो भन्छ र यो नरकमा लग्छ, हैन? त्यही भएर बोल्दाखेरि हामी के गर्नुपर्छ, हरेक कुराको ध्यान दिनुपर्छ। यसैको हामी 1:26 पढ्नेछौँ, याकुब 1:26, सरी।
यदि कोई अपने आप को भक्त समझे और अपनी जीभ पर लगाम न दे पर अपने हृदय को धोखा दे तो उसकी भक्ति व्यर्थ है।
परमेश्वरको वचनले भन्दछ, अगर तपाईँ आफूले भन्नुहुन्छ म विश्वासी हुँ, म 5 सालको विश्वासी हुँ, म 10 सालको विश्वासी हुँ, हैन? तर तपाईँको यो अगर परमेश्वरको वचनमा हिँड्नुहुन्न भने तपाईँको यो व्यर्थ हो। फेर पढ्न बेटा।
यदि कोई अपने आप को भक्त समझे और अपनी जीभ पर लगाम न दे पर अपने हृदय को धोखा दे तो उसकी भक्ति व्यर्थ है।
व्यर्थ है। परमेश्वरको वचनले भन्दछ तिमीहरू विश्वासी हो भन्छ, तर आफ्नो जीवमा लगाम लगाउँदैन भने तिमीहरूको त्यो विश्वास जो छ नि नामको मात्रै विश्वास हो, त्यो बेकार हो, हैन? अगाडि हामी पढ्नेछौँ, अलि वचन लामो हुँदैछ तर हामी हेर्न कोसिस गर्नेछौँ। नीति वचन पढ्नेछौँ हामी, हितोपदेशको पुस्तक 18:21 पढ्नेछौँ। पढ्न बेटा जल्दी।
जीभ के वश में मृत्यु और जीवन दोनों होते हैं और जो उसे काम में ले आना जानता है वह उसका फल भोगेगा।
परमेश्वरको वचनले भन्दछ यो जीवमा चाहिँ नि मृत्यु र जीवन दुइटै छ के। अगर तपाईँ जीवनमा जीवनमा प्रवेश गर्न चाहनुहुन्छ भने तपाईँको जीवबाट एकदम राम्रो मिठो, हैन, परमेश्वरको भययोग्य आवाज निस्किनु पर्यो, हैन? अगर तपाईँ यो गर्नुहुन्न भने तपाईँ यो जिब्रो जो छ नि मृत्युको तर लाग्छ, हैन? त्यही भएर भन्छ जीवन र मृत्यु दुइटै छ भन्छ। अगाडि हामी पढ्नेछौँ एफिसीको पुस्तक 4:29।
कोई गंदी बात तुम्हारे मुंह से न निकले पर आवश्यकता के अनुसार वही निकले जो उन्नति के लिए उत्तम हो, ताकि उससे सुनने वालों पर अनुग्रह हो।
परमेश्वरको वचनले भन्दछ तिम्रो मुखबाट चाहिँ राम्रो र मिठो आवाज निस्किनुपर्छ किनभने अरू सुन्नेलाई पनि आशिषित होस्, हैन। त्यही भएर हामी कोसिस गरौँ यो जिब्रोलाई, यो मुखलाई चाहिँ कन्ट्रोल गर्ने, हैन। त्यही भएर परमेश्वरको वचनले यो कान, आँखा, नाक, मुखको, सरी हैन, मुखको हिसाब लिनुहुनेछ, हैन। जसरी तपाईँ जिब्रोको भण्डारी, कानको भण्डारी, आँखाको भण्डारी बनाउनु भएको छ नि, सबै चिजको चाहिँ न्याय परमेश्वरले हामीबाट लिनुहुनेछ। यो कुरा हामीले ध्यान दिनुपर्छ। अर्को कुरा हामी पढ्नेछौँ तपाईँको खुट्टाको बारेमा। तपाईँको खुट्टा जो छ, आज विश्वासीहरू आफूलाई रोक्दैन र कतै त्यो त होइन कि तपाईँ कोही नै गलत कुरामा जाँदछ तपाईँको खुट्टा, यो पनि हेर्नुपर्छ, होइन। हामी पढ्नेछौँ भजन सङ्ग्रह 1:1।
क्या ही धन्य है वह पुरुष जो दुष्टों की युक्ति पर नहीं चलता और न पापियों के मार्ग में खड़ा होता और न ठट्ठा करने वालों की मंडली में बैठता है।
पहिला वचन पढ्न बेटा, परमेश्वरको वचनले के भन्दछ यहाँ? त्यो मानिस धन्य हो। पढ्न बेटा।
क्या ही धन्य है वह पुरुष जो दुष्टों की युक्ति पर नहीं चलता,
जो खराब मान्छेहरूको साथमा हिँड्दैन, जो चोरी गर्न जान्छ त्यो मान्छेको साथ साथमा त्यो चल्दैन, त्यो मान्छे धन्यको हो भन्दछ परमेश्वरको वचन, हैन। यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। आगे पढ्न बेटा उसीका।
और न पापियों के मार्ग में खड़ा होता,
जो पाप गर्दछन्, जो गलत कुराहरू बोल्दछन्, जो गलत सङ्गतमा बस्छ, तिनीहरूसँग जो बस्दैन त्यो मानिस पनि धन्य हो। आगे।
और न ठट्ठा करने वालों की मंडली में बैठता है।
जो ठट्टा गर्छन् नि, गलत कुराहरू, व्यभिचारका कुराहरू, अनैतिक कुराहरू जो बसेर गर्दछन्, जो फोहोर कुराहरू मुखबाट निकाल्दछन्, तिनीहरूसँग बस्दैन भने त्यो मानिस धन्य हो। तपाईँको खुट्टा त्यो ठट्टा गर्ने मानिसहरू त ठाउँमा त जाँदैन। त्यो खुट्टा तपाईँको त्यो गलत जो वचनले खिलाफ छ, जो गलत ठाउँमा जाँदाखेरि हैन, त्यो त जाँदाखेरि अगर बाध्य गर्छ भने यसलाई रोक्नुहोस्, नत्र तपाईँको फेरि यसको पनि हिसाब परमेश्वरले लिनुहुनेछ। आगे पढ्न बेटा, हितोपदेश 4:26-27 पढ्न बेटा।
अपने अपने पांव रखने के लिए मार्ग को समथर कर और तेरे सब मार्ग ठीक रहें। न तो दाहिनी ओर मोड़ना और न बाईं ओर। अपने पांव को बुराई के मार्ग पर चलने से हटा ले।
परमेश्वरको वचनले भन्दछ त यो खुट्टा जो छ नि गलत ठाउँमा अगर तपाईँ उभिनु भएको छ त्यहाँबाट निस्किनुहोस्, बाहिर आउनुहोस्, हैन। गलत बाटोतिर अगर जाँदै हुनुहुन्छ त्यहाँबाट निस्केर बाहिर आउनुहोस्, परमेश्वरको वचनले भन्दछ। आगे पढ्न बेटा यशायाका 52:7।
पहाड़ों पर उसके पांव क्या ही सुहावने हैं, जो शुभ समाचार लाता है, जो शांति की बातें सुनाता है और कल्याण का शुभ समाचार और उद्धार का संदेश देता है, जो सिय्योन से कहता है, तेरा परमेश्वर राज करता है।
अब हेर्नुहोस् त यहाँ कति राम्ररी वचनमा पात व्याख्या गर्दछ, हैन। हेर्नुहोस् त परमेश्वरको वचनले भन्दछ, पहिला वचन पढ्न बेटा।
पहाड़ों पर उसके पांव क्या ही सुहावने हैं,
जो सुसमाचार लिएर आउँदछ, हैन। परमेश्वरको वचन अगर तपाईँ यो सबै चिज गलत बाटो छोडेर अगर तपाईँ परमेश्वरको वचन लिएर कसैको पास जानुहुन्छ भने त्यसलाई परमेश्वरले के भन्छ? कति सुहाउने, हैन, धन्यको हो भन्दछ। परमेश्वरले त्यो मानिसको के गर्दछ? त्यो खुट्टाको राम्रो ठाउँ जान्छ नि, त्यो मानिसको लागि परमेश्वर तारिफ गर्दै हुनुहुन्छ। त्यो वचन धेरै लामो छ, म वचन लामो हुनेछ, त्यही भएर म सर्टकटमा भन्दैछु। आगे पढ्न बेटा, एफिसीको पुस्तक 6:15।
और पांवों में मेल के सुसमाचार की तैयारी के जूते पहनकर।
हाम्रो यो खुट्टामा चाहिँ जुत्ता चाहिँ के चिजको पायो? सुसमाचार, वचनको जुत्ता। हाम्रो हिँड्दाखेरि वचन लिएर अगाडि बढ्नुपर्छ अनि परमेश्वर हाम्रो तारिफ गर्नुहुन्छ। आमेन। आगे पढ्न बेटा 10:15, रोमीको पुस्तक 10:15, रोमीको पुस्तक 10:15 पढ्न।
और यदि भेजे न जाएं तो कैसे प्रचार करें? जैसा लिखा है, उनके पांव क्या ही सुहावने हैं जो अच्छी बातों का सुसमाचार सुनाते हैं।
आमेन। परमेश्वरको वचनले के भन्दछ? धन्य हो त्यो मानिस जो मेरो वचन लिएर जाँदछ। हामी त्यो यो सबै चिज हाम्रो जो अङ्ग जो दिनुभएको छ परमेश्वर, कानको, आँखाको, मुखको, हैन, खुट्टाको, हातको पनि हिसाब लिनुहुनेछ। तपाईँ के यो हातले कसैलाई लडाइँ झगडाको लागि त उठ्दैन, गलत कुराको लागि त यो हात उठ्दैन। तपाईँको हात चाहिँ हमेसा परमेश्वरको आराधनाको लागि उठ्नुपर्छ। आमेन। यो वचन सुन्नुहुने तपाईँ सम्पूर्णलाई यो वचनद्वारा परमेश्वरले आशिष दिनुभएको होस् र यो वचनद्वारा तपाईँ जतिजना सुन्नुहुन्छ र ध्यानपूर्वक सुन्नुहोस् र अरूलाई पनि सेयर गर्नुहोस्, हैन। र यो वचन मेरो यो पेजलाई चाहिँ तपाईँ फलो गर्न सक्नुहुन्छ। आमेन। आफ्नो सल्लाह सुझाव दिनुहोस् भन्दै सबैलाई प्रभु येशू मसीहको नाममा जय मसीह।